धर्म अनि ग्रन्थहरूमा उल्लेख छ कि जब जब पापी र दुष्टहरूले प्रलय मचाउँछन् तब तब भगवानले विभिन्न अवतार लिएर ती पापी अनि दुष्टहरूको संहार गरेको उल्लेख छ। यो एउटा यस्तो लोककथा हो जुन लोकमा नागेश्वर र इच्छाधारी नागिनको सदैव द्वन्द्व छ र भइरहन्छ। भनिन्छ नागमणिमा अपार शक्ति हुन्छ। त्यही शक्तिको लोभले गर्दा नागेश्वरले ब्रह्माण्डलाई आफ्नो कब्जामा राख्न नागमणि हात पार्न खोज्छ भने इच्छाधारी नागिनले त्यसको रक्षा गर्न आफ्नो ज्यान दिएको किंवदन्तीहरू पनि छ वा भनौँ इतिहास छ। यो नागमणि हत्याउने र रक्षा गर्ने होडमा नागेश्वर र नागिनले आफ्नो इच्छा शक्तिले जुनसुकै रूप धारण पनि गर्न सक्छन्।
हे भगवान, मेरो दाजुलाई घर फर्काइदिनुहोस्, मेरो परिवारको पनि रक्षा गर्नुहोस् र यो गाउँमा पनि सधैँ खुसियाली छाइरहोस्। मैले चाहेको जति सबै पुरा गरिदिनुहोस् भगवान, हामीलाई सबैको रक्षा गर्नुहोस्।
पूजा त लामो गरिस् त, के मागिस् हौ भगवान्सँग?
के के मागे मागे नि, तँलाई किन चाहियो? यो त मेरो र मेरो भगवानको बिचको कुरा हो।
तैँले नि भगवान्सँग केही माग्नुपर्छ र? यति राम्री छस्, सोझी छस्, घरमा त्यति माया गर्ने बाबा हुनुहुन्छ, त्यही राम्रो बुढा पाउँ भनेर त मागेकी होलिस् नि होइन भगवान्सँग?
छ्या, बिहान बिहानै नि के कुरा गर्छस् के त?
आफू त त्यही भन्ने हो, सधैँ राम्रो बुढा पाउँ भनेरै वर माग्ने हो।
ए, जहिले पनि बुढै बुढा भनेर कुरा गर्नु हुँदैन के? बिहे गर्न त्यस्तो हतार गर्नुहुन्न।
उमेर भइसक्यो बिहे गर्ने, अब भगवान्सँग बिहेको कुरा नमागेर के गर्ने त? बुढी भएपछि माग्ने त।
ए, आफ्नो भविष्यको चिन्ता सबैलाई हुन्छ नि, मलाई चाहिँ छैन र?
तँ पो यति राम्री छस्, सोझी छस्, तैँले पो एक से एक पाउँछेस्। म पनि तँ जस्तो राम्रो भइदिएको भए त भइहाल्थ्यो नि। आफू तँ जतिको राम्री छैन, कस्तालाई दिने हुन् बा आमाले, चिन्ता भइहाल्छ नि।
तँलाई के लाग्छ मलाई चाहिँ आफ्नो भविष्यको चिन्ता छैन? चिन्ता सबैलाई हुन्छ के, आफ्नो जीवनसाथी कस्तो पर्ला भनेर। तर चिन्ता भयो भन्दैमा 24 घन्टा त्यही कुरा मनमा लिएर पनि बस्नु हुँदैन के। आफू राम्रो छ भने त असल जीवनसाथी पाउने हो। भगवान्ले सबैलाई न्याय गर्नुहुन्छ र आफूसँग जे छ नि त्यसैमै खुसी रहन सिक्नुपर्छ।
त्यो सब थाहा छ, जे छ त्यसैमा खुसी हुनुपर्छ, तर यो मनले मान्दै मान्दैन, चिन्ता त लागिहाल्छ नि।
हेर, भाग्यमा छ भने सबै कुरा पाइन्छ, भाग्यमा छैन भने टाउको फोडेर पनि केही पनि पाइँदैन के। यही विषयमा मात्र कोट्याएर बसिरहनु हुँदैन। भाग्यमा छ कि छैन भनेर सोचेर के काम धामै नगरिकन यही मात्र विषयमा सोचेर चिन्ता लिएर कहाँ हुन्छ?
भाग्यमा छ भन्दैमा डोकोमा दुध दुहेर अडिँदैन भन्ने त मलाई पनि थाहा छ नि।
अनि फेरि किन यस्तो अनावश्यक चिन्ता गर्छस् त? घर जाउँ, ढिला भयो।
म जान्छु ल।
ल।
होइन, गइहाल्यो कि? कहाँ गइरहेको मन्दिर?
अँ, त चाहिँ?
म पानी लिन हिँडेको।
ए।
बा, बा, अझ पनि दाजुकै फोटो हेरेर बसिरहनु भएको छ? आउनुहोस्, टिका लाउनुहोस्। आमा, तपाईँ पनि लाउनुहोस्।
सम्झनाको लागि यही एउटा फोटो छ तेरो दाजुको। आज 12 वर्ष भयो घर छोडेर हिँडेको पनि। भन्छन् नि 12 वर्षमा त खोला पनि फर्किन्छ भनेर, तर हाम्रो राम कहिल्यै फर्केन।
चिन्ता नलिनुहोस् न बुवा, दाइ एक न एक दिन घर फर्केर आइहाल्नुहुन्छ नि।
यत्तिका वर्ष भइसक्यो, अझै घर फर्केर आएको छैन। मलाई त आशै मरिसक्यो।
आश नमार्नुहोस् आमा, दाइलाई केही पनि भएको छैन। हेर्दै जानुहोस्, एक दिन दाइ घर फर्किनुहुन्छ। आमा, बा, बहिनी म घर आएँ भनेर भन्नुहुन्छ।
त्यही एक दिनको प्रतीक्षामा त हामीले यत्रो वर्ष कुरेर बसिराखेको छौँ।
छोरा चाँडै घर फर्केर आन।
बा, तपाईँ फेरि छोरा छोरा भनेर दुखी हुनु भएन। म छैन र? मैले पनि त तपाईँहरूलाई सक्दो माया गरेकै त छु त।
छोरी, तिमी नै हो हाम्रो सास, तिमी नै छौ र पो हामी अहिलेसम्म बाँचेका छौँ। तिमी जस्तो छोरी पाउनलाई हामीले पूर्वजन्ममा ठुलै धर्म कर्म गरेका रहेछौँ।
मैले पनि त यति धेरै माया गर्ने बा र आमा पाएको छु। पक्कै पनि मैले पुनर्जन्ममा ठुलै पुण्यको काम गरेको थिएँ होला। आमा, म अब खाना बनाउन जान्छु ल।
ल ल जा।
कति चिसो पानी है।
आनन्दै आयो।
तेरो गाग्रो पहिले भर्छेस्? अँ। चाँदनी, सुन न, मेरो पनि पानी भरेर राख्दे ल। म ऊ त्यहाँनिर गएर आइहाल्छु, मेरो एकैछिन काम छ ल।
ल ल ल, छिटो आइज नि।
तेरो भरिसकेपछि फेरि भरेर राख्दे नि, पर्खिदिए घर।
ल ल ल, चाँडो चाँडो आइज है।
ल ल।
ए हजुर, हजुर यहाँ ध्यान गरेर बस्नुभएको छ, उता चाँदनी धारामा एक्लै छ। त्यसैले मैले हजुरलाई यो खबर भन्न आएको।
तैँले पनि बेला बेलामा राम्रै कुरा गर्छस्।
खै त प्रिया त अहिलेसम्म आइन त, फर्किँदै फर्किन। अनि आज चाहिँ साथी सङ्गिनीहरू कहाँ गए त? जहिले भेला पर्थे।
साथी सङ्गिनी नआएर के भयो त? तिम्रो हुनेवाला जीवनसाथी आएको छ।
ए हजुर, यो कुरा चाहिँ सोह्रै आना सही गर्नुभयो हजुरले।
तिमीहरूलाई अलिकति पनि लाज लाग्दैन है?
के को लाज आफ्नो हुनेवाला श्रीमानसँग कुरा गर्दा?
म तेरो श्रीमती, मैले तँलाई बिहे गर्छु भनेर भनेको थिएँ र?
तिमीले नमाने पनि तिम्रा बाबुआमाले मेरो बाबुआमालाई सानैमा वचन दिइसकेका छन्।
बुवाले के प्रसङ्गमा भन्नुभयो त्यो चाहिँ मलाई थाहा भएन, तर म तेरो यो जन्ममा त के अर्को 7 जन्ममा पनि तेरो श्रीमती हुँदिनँ।
ए हजुर, बाजी त उल्टो पर्ला जस्तो छ नि।
चुप लाग। यसले जतिसुकै नखरा देखाए पनि ऊ मेरै हुन्छ। यदि मेरो होइन भने म कसैको पनि हुन दिन्न।
हेर त्यो चाँदनीलाई झन् एकछिन पर्खे है भनेको छोडेर पो गइसकेछ। ओ चाँदनी, झन् एकछिन पर्खेर बस है भनेको त छोडेर आइहालेछस् है। अनि के भयो, निराश भएर बसेको छेस् त?
धारोमा त्यही नगेन्द्र भेट भएको थियो। यो गाउँमा मलाई सबैभन्दा मन नपर्ने नै तिनीहरू हो, एक नम्बरको बदमास।
मेरो दाईसँग चाहिँ तिनीहरू राम्रैसँग डराउँथे, एक दुई पटक राम्रोसँग कुटाइ पनि खाएका हुन्, तर अहिले चाहिँ डामेको साँडे जस्तो भएका छन्।
तिनीहरूको त कुरै नगर, तिनीहरूको त कुरा मात्र गऱ्यो भने मेरो पारै तातेर आउँछ।
ए साँच्ची, तैँले थाहा पाइस् त?
भने पो थाहा हुन्छ। ए एउटा कुरा चाहिँ थाहा पाएको थिएँ, तेरो बिहे हुन लाग्छ रे हो?
हो।
कहाँको केटा हो भन त?
ऊ त्यो पारे गाउँको केटा हो, दुबईमा काम गर्छ।
ए अनि केटा चाहिँ को हो नि?
सानो बेलाको मेरो दादाको पनि साथी हो।
तैँ थिइस् एउटा मिल्ने साथी, अब तँ पनि हामीलाई छोडेर जाने भइस् है।
हाँ छोड्दे अब यी सब कुरा, जाउँ हिँड घरतिर।
ल ल गएँ म।
ल जा जा।
नमस्ते हजुर।
ओहो नमस्कार, आज कता ल बस। चिया लिनुहुन्छ?
चिया नखाउँ हजुर, भर्खर घरमा खाएर आएको, फेरि गर्मी छ, कति खानु चिया।
अनि के छ नि गाउँतिरको हालखबर?
ठिकै छ, गाउँघरको पनि ठिकै छ। यसपालि छोरीको बिहे गर्ने भएँ नि मैले।
यो त ज्यादै खुसीको कुरा हो नि। ल बधाई छ, सम्धि हुन लाग्नु भएछ।
समय पनि कति छिटो जाँदो रहेछ, हेर्दा हेर्दै छोरीको बिहे गर्ने भइयो। अनि एक दुई वर्षपछि त हजुरबा पनि।
अनि केटा चाहिँ कहाँको हो, के गर्छन्?
पल्लो गाउँको हजुर, उहाँ दुबईमा स्टोर किपरको काम गर्छ अरे। मेरो छोराको साथी पनि हो, छोरोसँगै पढेका।
ए केटो त राम्रै रहेछ त।
केटो राम्रै देखेर हो हजुर छोरी दिन लाग्यो। के गर्नु, यतै आफ्नै ठाउँतिर दिन पाएको भए राम्रो हुन्थ्यो। अब यता त्यस्तो असल केटो पाइएन, अझ नेपालमै काम गर्ने केटो पाएको भए सुनमा सुगन्धै हुन्थ्यो नि हजुर।
अब के गर्नुहुन्छ त, देशमा भने जस्तो रोजगारी पाइँदैन। अब उद्योग कल कारखाना भए पो रोजगारी पाइन्छ। उद्योग कल कारखाना सबै बेचेर खाइसके, अनि के को रोजगारी पाइन्छ? अब यहाँ पाइने तलबले घर व्यवहार धान्नै गाह्रो छ। त्यही भएर नि बाध्यता परेर युवाहरू विदेश गएका हुन्। अब केटो विदेश राम्रो कमाउँछ भने मन नदुखाउनुहोस्। अब छोरीको भाग्यमा त्यस्तै लेखेको रहेछ भनेर सोच्नुहोस्। अब के गर्नुहुन्छ त, ठुलो छोरो पनि दुबईमै छ, बिहामा त आउँछ होला नि।
खै हजुर, छुट्टी नै मिल्दैन भन्छ, फेरि अस्ति भर्खर आएर गएको। त्यही भएर नि हजुर सबै व्यवहार मेरै थाप्लामा आइपरेको।
चिन्ता नगर्नुहोस्, जसरी आउँछ त्यसै गरी टर्छ। अब हामी सबै गाउँलेहरू नै छँदैछौँ नि।
त्यही भएर नि हजुर हजुरसँग यसो अलिकति पैसा सापटी माग्न आएको। अब आफूसँग पनि अलिअलि त छ नि, अब पुग नपुग के हुन्छ, बरु छोराले उताबाट पठाउने बित्तिकै हजुरलाई टक्राउँछु नि।
अब चिन्ता नलिनु, 2 लाखसम्म म हेरिहाल्छु। ब्याज चाहिँ 3% लिन्छु नि।
हस् हजुर,
ल मैले तपाईँलाई चेक तयारी बनाएर राखेको छु, 2 लाख रुपियाँको बनाएर राखेको छु।
हजुर, ए
यो भोलि लगेर साट्नु होला है त।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। अहिले जान्छु है म।
हस् हुन्छ।
हस् त, नमस्ते।
ल।
चाँदनी,
के भयो बिना, किन दौडेर आएकी?
राजनलाई सर्पले टोक्यो।
सर्पले टोक्यो? के भन्छ यो? आजसम्म यो गाउँमा सर्पले कसैलाई पनि टोकेको छैन।
हो, सर्पले टोक्यो हो,
कसले भन्यो तँलाई?
म आफैले देखेको।
किन कराएको?
बाबुलाई सर्पले टोक्यो, सर्पले टोक्यो बाबुलाई।
ए लौ न,
अचम्म भयो त, यो गाउँमा त सर्पले मान्छेलाई टोक्नै नपर्ने। म पनि हेर्न जान्छु के भएर रहेछ। जो जो।
बाबु, छोरा उठ न, बाबु मेरो छोरा उठ न, के भयो तिमीलाई? बाबु,
लौ न, मेरो नातिलाई के भयो? लौ न बाबु, ल बाबु उठ न, नाति मेरो जाने, उठ बाबु। ए
बाबु, छोरा, मेरो छोरा उठ न, के भयो?
भाइ उठ्न, भाइ।
बाबु, मेरो छोरा, के भयो तिमीलाई? बाबु, आँखा खोल न छोरा।
उठ्न भाइ,
बाबु,
उठ्न भाइ।
बाबु,
भाउजू, तपाईँहरू अलिक पछाडि सर्दिनुहोस् त।